ल हेर्नु साथीहरु, हिजोसम्म मैले तपाईहरुलाई part 2 सम्म सिकाएको थिएँ भने आज मैले part 3 सिकाउँछु। अब part 3 मा हामीले यहाँसम्म हिजोसम्म मैले बाउला निकाल्न सिकाएको थिएँ भने अब आङ निकाल्ने र आङलाई कसरी उगाउने भन्ने कुराहरुमा चाहिँ तपाईहरुलाई सिकाउन जान्छु। र हुन त अहिले धेरै सजिलो छ, अब हामीले खासै बुन्दिने मात्रै हो यसलाई। ल है त साथीहरु, म सुरु गर्छु। Part 2 मा चाहिँ तपाईलाई मैले बाउला निकालेर यसरी बुन्ने भन्ने कुराहरू सिकाएको थिएँ भने आज चाहिँ हामीले यति वर्षको बच्चाहरूलाई चाहिँ यतिकोले ठिक्क हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउँछु। अहिले चाहिँ खासै के अरे मैले अहिले चाहिँ पहिलाको जस्तै गरेर बुन्ने हो, फरक छैन। मैले अब अर्को रोलमा चाहिँ तपाईलाई अलिकति फरक सिकाउँछु। ल हेर्नु, अब हामीले चाहिँ यहाँ चाहिँ एक घरै लिने हो, अनि यसलाई छोडेर यसरी 3 भयो हो, अनि 4, हेर्नु त 5 है। अब हामीले चाहिँ यसलाई एक घर लिने, ल हेर्नु, मैले अहिलेको भन्दा अलिकति फरक गर्छु भनेको थिएँ, म तपाईहरुलाई अलिकति फरक गरेर देखाउँछु, किनकि अब चाहिँ हाम्रो यो लास्टतिर आइसकेको छ र हामीले यसलाई चाहिँ अलिकति चुच्चो बनाउनु पर्ने हुन्छ है। ल हेर्नु, अब हामीले यो तिनवटा घर बनाइसकेपछि हामीले यसलाई चाहिँ एक घर यसरी तान्ने हो। एक घर तानिसकेपछि यहाँ बिच छ नि, ल हेर्नु त हामीले यहाँबाट बुन्छौँ। ल हेर्नु है, यहाँ चाहिँ हामीले यसरी बुन्ने है, एक हो, दुई, तिन हो, चार अनि पाँच नै गर्ने है। अनि फेरि यहाँ यसो गर्ने, हुँदैन फेरि।
चाहिँ यसरी नै बुन्ने हो।
अघि चाहिँ हामीले यहाँ 6वटा गराएपछि यहाँ 3टा बनाएर 1 2 3 4 5 9वटा बनाउँथ्यौँ भने अहिले चाहिँ मैले चाहिँ यहाँबाट यो दुईटा घरलाई छोडेर एउटा घर लिइसकेर यहाँ 3 घर बनाएर यहाँ 6 घरलाई 6 घर नै राख्ने है। यो अन्तिमतिर आइसकेको छ। हामीले चाहिँ अन्तिमतिर अलिकति style अलिकति भिन्दै देखाउनु पर्ने भएर है। हेर्नु यसरी देखिन्छ। अनि फेरि यहाँ चाहिँ हामीले एक घरको एक घर नै सिटी तान्नुपर्ने हुन्छ। अब हामीले 1 है 2 यहाँ 3बाट सुरु गर्छौँ। हेर्नु है, 1 हो, हेर्नु त 2 अनि हामीले 3 है। अब यहाँ आइसकेपछि यो बिच भयो, यसलाई चाहिँ हामीले यसरी नै फेरि अहिलेको जस्तै गरेर हेर्नु। अब यसरी हामीले यसरी चुचु चुचु निकाल्दै लाने हो।
ल हेर्नु साथीहरु, अब म यो रङले राख्छु। यो रङ राखिसकेपछि चाहिँ बल्ल हाम्रो सकिन्छ, किनभने माथि र यहाँ तल एउटै बनाउनु पर्ने हुन्छ है। 2 अनि 3 भयो है। अब हामीले यो बीचबाट फेरि अघिको जस्तै गरेर 6 चोटि बुन्ने है। 1 है, 2 अनि 3, 3 बुनिसकेपछि एउटा सिक्री तान्ने, एउटा सिक्री तानिसकेपछि फेरि हामीले तिनवटा यसरी नै 1 है 2 है, फेरि यसो गर्यो 1 अनि 2, फेरि यसो गर्यो 1 2 3 भयो हैन। अनि फेरि अब हामीले यहाँबाट फेरि 3 घर लिने, 1 2 हो 3 ल हेर्नु त। अब हाम्रो यसरी बुट्टा बन्दै जाने हो। फेरि हामीले यसलाई एक घर तान्ने, फेरि यहाँबाट लिने, एउटा सिग्री, 1 2 3 हेर्नु, फेरि एउटा सिग्री, 1 2 3। यस्तो सजिलो छ साथीहरू बनाउनलाई, धेरै गाह्रो पनि छैन। र तपाईहरुले part 1, part 2, part 3 पनि सबै हेर्नुहुन्छ भन्ने सोचेको छु मैले, किनकि तपाईहरुले बुझेर एउटा बनाउनलाई चाहिँ part 3 सम्म नै हेर्नुपर्ने हुन्छ। र यो video हेरिसकेपछि तपाईले like and comment अनि share अनि subscribe पनि गरिदिनु होला। हेर्नु, मैले चाहिँ अन्तिममा चाहिँ दुई घर ताने, फेरि यसलाई चाहिँ यसरी नै बुन्ने हो। धेरै सजिलो छ साथीहरू गराउनु, धेरै गाह्रो छैन र तपाईहरुले नि बनाउनुहुन्छ भन्ने सोचेको पनि छु मैले। र आजलाई चाहिँ मैले चाहिँ तपाईहरुलाई ready बनाएर नै देखाएको छु। र यसमा चाहिँ तपाईहरुले अरू नै नयाँ design गरेर बनाउन पनि सक्नुहुन्छ यही तरिकाबाट। हेर्नु, आज चाहिँ मैले भ्याइयो, यहाँबाट सक्यो। हेर्नु, यसरी यो बुट्टा बनाउनलाई मैले तपाईहरुलाई एकछिन अघिको भन्दा पहिलाको भन्दा अलि नयाँ design देखाएको हो। हेर्नु, हाम्रो outer चाहिँ तयार भयो। र तपाईहरुले नि यसरी नै साथीहरू तपाईहरुले नि बनाउन सक्नुहुन्छ र बनाउनु पनि हुन्छ भन्ने सोचेको पनि छु, किनभने हाम्रो यहाँ उल्टोतिर भएछ है, सोचेको पनि छु। र त्यसैले साथीहरू धेरै गाह्रो पनि छैन र तपाईहरुले पनि बनाउनुहुन्छ भन्ने पनि लाग्छ मलाई। र धेरै गाह्रो पनि छैन, धेरै सजिलो छ र तपाईहरुले आफूलाई पनि बनाएर एउटा outer लगाउन सक्नुहुन्छ। हामीले readymade किनेको भन्दा पनि यो धेरै राम्रो छ। ल त साथीहरू, मैले तपाईहरुलाई चाहिँ part 1, part 2, part 3 गरेर एउटा outer बनाएर सिकाएको छु। र यसमा चाहिँ तपाईहरुले सबै पुरै video हेर्नुहोला र video हेरिसकेपछि like अनि subscribe र comment पनि गरिदिनु होला।